नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकवृन्द, यहाँहरूको माझमा म आज एउटा छुट्टै किसिमको भिडियो ल्याउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँलाई पक्कै पनि थाहा छ, सवारी चालक अनुमति पत्र र ड्राइभिङ लाइसेन्स सम्बन्धी कामहरू यहाँहरूले गर्दै आउनुभएको छ र यहाँहरूले सवारी चालक अनुमति पत्रको अथवा ड्राइभिङ लाइसेन्सको प्रक्रियामा अगाडि लिखित परीक्षा दिनुहोस् अथवा चाहिँ लाइसेन्समा वर्ग थप्नुहोस्, विभिन्न कार्य गर्न होस्, यहाँहरूले अनलाइन एप्लिकेसन दिनुपर्ने हुन्छ। अनलाइन निवेदन दिएर यातायात व्यवस्था कार्यालयमा यहाँहरू जानुपर्ने हुन्छ र भिजिट लिएर यहाँले बायोमेट्रिक लिएर मेडिकल गर्नुपर्ने अवस्था यहाँलाई आइपरेको छ। आदरणीय दर्शकवृन्द, अहिलेको जमानामा ल्यापटप र मोबाइल नचलाउने मान्छे कमै होलान्। भलै यहाँसँग ल्यापटप नहोला, मोबाइल त पक्कै चलाउनुहुन्छ र मोबाइलबाट विभिन्न सामाजिक सञ्जालहरू चलाउनुहुन्छ। त्यसकारण यसमा मोबाइलबाटै घरमै बसी बसिकन मोबाइलबाटै यहाँले अनलाइन ड्राइभिङ लाइसेन्स सम्बन्धी अनुमति, सवारी चालक अनुमति पत्र सम्बन्धी एप्लिकेसन दिएर यातायात कार्यालयमा भिजिट लिनको लागि त्यो अनलाइन एप्लिकेसन निःशुल्क रूपमा तपाईँ आफ्नै घरमै बसिकन मोबाइलबाट तपाईँले एप्लिकेसन दिन सक्नुहुनेछ। र ताकि तपाईँले विभिन्न ठाउँमा गएर विभिन्न शुल्क बुझाएर पैसा तिरेर तपाईँले चाहिँ अनलाइन निवेदन दर्ता गराउनु तपाईँले पर्दैन। तपाईँ आफ्नै घरमै बसी बसिकन यसरी ड्राइभिङ लाइसेन्स सम्बन्धी, सवारी चालक अनुमति पत्र सम्बन्धी आवेदन घरबाटै चाहिँ तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुनेछ र त्यो रिक्वेस्ट लिएर अनलाइनबाट यहाँ चाहिँ यातायात कार्यालयमा भिजिट लिएर तपाईँले लाइसेन्स सम्बन्धी विभिन्न लिखित परीक्षा दिने, वर्ग थप गर्ने विभिन्न कुराहरू यहाँहरूले गर्न सक्नुहुनेछ निःशुल्क रूपमा। अब म यहाँहरूलाई तपाईँको पासमा, तपाईँको साथमा स्कुटी, बाइक अथवा कुनै सवारी साधनको एउटा लाइसेन्स प्राप्त गरिसक्नु भएको छ भने तपाईँले अब अर्को साधनको लागि थप्नु पर्यो। स्कुटी लिएको छ भने बाइकको थप्नु पर्यो, बाइकको छ भने स्कुटीको थप्नु पर्यो, स्कुटीको छ भने गाडीको थप्नु पर्यो, अब गाडीको छ भने बाइक स्कुटीको थप्नुपर्ने अवस्था आउन सक्छ र गाडीको छ भने हेभी साधनको, हेभीको ट्रक, मिनी बसको अथवा ट्रक बसहरूको, ठुलो हेभी ट्रक बसहरूको लाइसेन्स थप्नुपर्ने अवस्थामा तपाईँले सजिलै घरमै बसिकन मोबाइलबाट कसरी निवेदन दिने भन्ने बारेमा म बताउन गइरहेको छु। यहाँलाई पक्कै पनि सहयोग पुग्नेछ भन्ने आशा व्यक्त गरेको छु। आदरणीय दर्शकवृन्द, आजको दिनमा म तपाईँहरूलाई ल तपाईँसँग कुनै एउटा साधनको लाइसेन्स छ, बाइक, स्कुटी अथवा कुनैको एउटाको साधनको लाइसेन्स छ भने तपाईँलाई यसरी वर्ग थप्नको लागि तपाईँले कसरी थप्नुहुन्छ त्यो बारेमा बताउन जाँदैछु। मैले एकजना यहाँ बाइकको लाइसेन्स छ, उहाँलाई गाडीको थप्नको लागि अब कसरी अनलाइन एप्लिकेसन दिने भन्ने बारेमा म जाँदैछु। अगाडि भिडियो स्किप नगरिकन हेर्नुहोला, यहाँले सजिलै बुझ्न सक्नुहुन्छ। म सरल भाषामा बुझाउन जाँदैछु। ल, यहाँहरूले मोबाइलको एउटा स्क्रिन खोल्नुहोस्। मोबाइलको स्क्रिन खोलिसकेपछि कुनै एउटा ब्राउजर, ल क्रोम ब्राउजर अथवा कुनै पनि ब्राउजर खोल्न सक्नुहुनेछ। अहिले म तपाईँलाई क्रोमबाट खोलेर सिकाउन जाँदैछु। ल, क्रोम ब्राउजर खोलिसकेपछि यहाँले यस्तो किसिमको यसो ब्राउजर खोल्नेछ। यसमा के म बिस्तारै भन्छु तपाईँहरूलाई, के लेख्नुहोस् भने APPLY apply DL new. फेरि म भन्दै जाँदैछु, यो मेरो विभिन्न पहिले लगइन गरिसकेको हुँदा यहाँ पुरानो चाहिँ हिस्ट्रीहरू लगइनहरू आइरहेको छ, तपाईँकोमा नआउन सक्छ। फेरि म स्पेलिङ भनिदिन्छु, APPLYDLNE new, apply DL new dot DOTM.gov.np। ल, म तपाईँहरूलाई देखाउँछु, APPLYDLNEW.dotm.gov.np। यति पुस गरिसकेपछि यहाँहरूले चाहिँ नि यो चाहिँ नि सर्च गर्नुहोला, खोल्नुहोला। खोलिसकेपछि यहाँले होममा जानुहोला। यसो गइसकेपछि तपाईँको एउटा मोबाइल नम्बर हान्ने, आफ्नो मोबाइल नम्बर प्रविष्ट गर्नुहोला भनेर यहाँ खुल्दछ। ल, एउटा मोबाइल नम्बर एकजना साथीको राखिदिउँ, 9816417100। अब यति राखिसकेपछि मोबाइल नम्बर, एउटा मोबाइल नम्बर राखिदिउँ। ल, यसरी राखिसकेपछि तपाईँ एउटा क्याप्चा हुन्छ, क्याप्चा भर्नुपर्ने हुन्छ। यसो क्याप्चामा ल हेर्नुहोस्, 2MN क्याप्चामा जे छ त्यही भर्दैछु मैले, 8 अनि N अनि 3। ल यति भएपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिएपछि तपाईँको एमपिएन त्यो मोबाइलमा DOTMबाट त्यो मोबाइल नम्बरमा तपाईँको 6 अङ्कको एउटा चाहिँ नि कोड आउँछ, एमपिएन नम्बर भनेर कोड आउँछ। ल एमपिएन नम्बर कोड पनि आइसक्यो। ल है नि, तपाईँको मोबाइलमा पनि आउँछ साथीहरू, सेकेन्डभरमै आउँछ, छिट्टै आउँछ चाहिँ नि। अब त्यो एमपिएन नम्बर पनि भरिदिन्छु। ल हेर्नुहोस् है त, ल 57 0 529। ल यसरी मैले भरिदिएँ। ल त्यो एमपिएन नम्बर पनि भरिदिएँ। अब यस्तो किसिमको इन्टरफेस खुल्छ साथी हो। र तपाईँसँग नेपाली सवारी चालक अनुमति पत्र छ भनेर सोधेको छ। No, I don't have Nepali driving licence. होइन, सुरुबाट कुनै बाइक, स्कुटी, गाडीको केही पनि लाइसेन्स छैन भने no I don't have Nepali driving licence click गर्नुपर्ने, थोपा लागेको छ नि। होइन, तपाईँसँग अहिले मैले कस्तो व्यक्तिको भर्न जाँदैछु, जसको लाइसेन्स छ, बाइकको लाइसेन्स छ, उसलाई चाहिँ गाडीको लागि लाइसेन्स थप्नु पर्यो। जसको अनलाइन दिनको लागि उसले के भन्नु पर्यो, yes I have Nepalese driving licence, हो मसँग नेपाली सवारी चालक अनुमति पत्र छ भन्नेमा त्यसमा चाहिँ क्लिक लाउने। यसमा क्लिक लगाइसकेपछि अरू केही गर्नु परेन। मसँग सवारी चालक अनुमति पत्र छ भनेपछि त यसलाई नेक्स्ट गरिदिनुहोस्। अर्को no I don't have Nepali driving licence छैन बट गिभन बायोमेट्रिक, तर बायोमेट्रिक भिजिट दिएको छु तर लाइसेन्सको परिचय दिएको छैन भने हो त्यस्तोले है। यो 18 महिनाभित्र चाहिँ तपाईँले अर्को निवेदन दिन पाउनुहुन्न कि। ल अब मसँग सवारी चालक अनुमति पत्र छ भनेर यसमा चाहिँ टिक लाउनुहोस्। टिक लगाएपछि यसलाई नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिदिएपछि अब तपाईँले लाइसेन्स नम्बर टाइप गर्नुहोस् होला। कुनै एउटा लाइसेन्स नम्बर 01-07-0077 0114 114, ल 0107 0077 0114। अब डेट अफ बर्थ राखिदिनुहोस्। डेट अफ बर्थ राखिदिनुहोस् 1964 12 महिना 08। ल 1964 12 8 डेट अफ बर्थ पनि राख्नुपर्छ। तपाईँ लाइसेन्स नम्बर माथि हो, लाइसेन्स नम्बर भन्ने ठाउँमा लाइसेन्स नम्बर राख्नु, डेट अफ बर्थ भन्ने ठाउँमा डेट अफ बर्थ राख्नु। इमेलमा राख्यो भने राख्नु, नराख्यो भने नराख्नुहोस्, केही फरक पर्दैन। इमेल अहिलेलाई नराख्नुहोस्। ल अब नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि ल तपाईँको यस्तो यी उहाँको चाहिँ नि यस्तो खुल्यो। ल हेर्नुहोस्, यी उहाँको पहिला बाइकको लाइसेन्स थियो, यी उहाँको यसरी नम्बर कुन नम्बर राखेको थियो, एप्लिकेन्ट आइडी, उहाँको फोटोसहित सबै खुल्यो। खुलिसके पछाडि अब के गर्नु पर्यो भने अब तपाईँ नोटमाथि उल्लेख विवरण कुनै त्रुटि भएमा अनिवार्य रूपमा सम्बन्धित कार्यालयमा गई नमिलेको विवरण सच्याउनुहोला भनेर गइसकेपछि अब तपाईँले के गर्नु पर्यो भने अब यसमा नेक्स्टमा जानुहोस्। यो विवरण देखियो नि, तपाईँको विवरण देखिन्छ, त्यो कुन व्यक्तिको भर्न लागेको छ उसको सम्पूर्ण विवरणहरू देखिन्छ। देखिसकेपछि एप्लिकेन्ट आवेदकको विवरण देखियो, नाम, अब बाबुको नाम यताउति गल्ती भयो भने सबै देखिन्छ यहाँ। तपाईँले रुजु गर्नुहोस्। तपाईँको रुजु गरिसकेपछि यसलाई अब नेक्स्ट गरिदिनुहोस्। क्याटेगोरी एक छ, नेक्स्ट गर्दै नेक्स्ट गरिदिएपछि अब यस्तो किसिमको इन्टरफेस खुल्छ। यी यहाँ पनि नाम, एप्लिकेन्ट आइडी, यो नामहरू सबै दिएको छ। मैले अहिले नबताउँ तपाईँलाई, यो कुनै एउटा व्यक्तिको मैले भर्दैछु। अब ल एप्लाई फर एड क्याटेगोरी भनेको छ। यी तपाईँको लाइसेन्स डिटेल पनि यहाँ देखाउँछ, हेर्न सक्नुहुनेछ। यी लाइसेन्स डिटेल पनि देख्न सक्नुहुनेछ तपाईँले। यी सवारी चालक अनुमति विवरण पनि देखाउन सक्नुहुन्छ, अनि रिन्यू गर्ने पनि देखाउन सक्नुहुन्छ, smart card, pass printing, voucher list, के के बुझा, लग आउट। अब तपाईँले पहिलो number apply for add category वर्ग थप आवेदनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि I want to health checkup in transport management office, म अब यातायात व्यवस्था कार्यालयमा गएर स्वास्थ्य चेकअप गराउन चाहन्छु भनेर माथि क्लिक लाउनु, टिक लाउनुहोस्। होइन म डक्टरसँग गर्छु भने पाउनुहुन्छ, तर डक्टरमा महँगो पर्छ, तपाईँलाई अफिसमा गएर गराउँदा सस्तो हुन्छ। माथिको पहिलोमा I want to health चेकअपमै टिक लाउनु, म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउँछु मै क्लिक लाउनुहोस्। ल नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। नेक्स्ट तपाईँले गाडीको थप्न खोज्नु भएको कार, बी कार, जिपको। अब कुन अफिसमा भिजिट लिन जाने हो तपाईँ? ल अब कुन अफिसमा भिजिट लिन जाने है त? ल गाडीको त बीमा त लगाउनु भयो तपाईँले। अब कुन अफिसमा लगाउने तपाईँले? ल मानौँ म फर इक्जाम्पल म चाहिँ कहाँ लाउँदैछु। ल हेर्दै जानु, विभिन्न अफिस छ, बागलुङ छ, बर्दिवास, विराटनगर, वीरगञ्ज, झापा, रूपन्देही, चापाहिल, चौरझारी, एकान्तकुना, गाईघाट, नेपालगञ्ज, पोखरा, कास्की पनि छ है। तपाईँले कुनमा कुनमा लाउनुहुन्छ, बनेपा, दाङगढी, जुम्रे, हेटौँडा, इटहरी, जनकपुर, कलैया, कञ्चनपुर सबै ठाउँ छ। कावासोती, ल तपाईँले मानौँ कावासोतीमा लगाइदिउँ त। ल कहिलेसम्म भिजिट लिन पाउनुहुन्छ तपाईँले? कावासोतीमा लगाइदिएँ मैले, ल नवलपुर जिल्लाको कावासोतीमा लगाएँ। अब कहिलेसम्म भिजिट लिन पाउनुहुन्छ तपाईँले? 24/11/10मा आइतबार लिन सक्नुहुन्छ कि 24/11/11मा, 24/11/12मा, 24/11/13 गतेमा बुधबार 60 सिट छ, विभिन्न सिटहरू दिएको छ। अब मैले तपाईँलाई कहिले भन्दा 24/11 यो लास्टमा लिने हो, साथीको लास्टमा लिने हुँदाखेरि 2024-11-20मा यसमा क्लिक गरिदिएँ। यी माथिको क्लिक गरिदिएपछि यो नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिदिएपछि उहाँले भिजिट पाइसक्नुभयो। ल आदरणीय साथीहरू, उहाँले लिइसक्नुभयो यी उहाँको भिजिट। अब click here to download application भने यसमा क्लिक गर्नुहोस्। अब फाइल डाउनलोड भइसक्यो, ल ओपन गर्नुहोस्। उहाँले अब भिजिट पाउनुभयो। कहिले पाउनुभयो भिजिट उहाँले? ल हेर्नुहोस्, अब डाउनलोड गरेर बसिसकेछ यो तपाईँको उहाँको चाहिँ नि डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यहाँले डाउनलोडमा गएर हेर्न सक्नुहुनेछ। उहाँले डाउनलोडमा गएर अब डाउनलोड गरेर हेरेपछि यो अघिको कुरो आइहाल्छ। ए ल हेर्नुहोस् है, उहाँको चाहिँ म तपाईँलाई खोलाएर देखाइन्छु। ए ल जुम गरेर देखाइन्छु। ए 8 क्याटेगोरी एप्लाइड, ए टाइप 8 क्याटेगोरी के को, अब applied category B car jeep भ्यानको डेलिभरीको लागि उहाँले चाहिँ लाइसेन्स नम्बर पनि देखायो, यो नाम, यो उहाँको नाम पनि देखायो, डेट अफ बर्थ पनि देखायो उहाँको। अब चाहिँ नि भिजिट डेट कहिले उहाँको 2024 11 महिना 20 तारिकको दिन, बुधबारको दिन उहाँले त्यो दिन गएर यातायातमा गएर मेडिकल गरेर उहाँले चाहिँ 500 रुपियाँ राजस्व काटेर अब चाहिँ गाडीको लागि लिखित दिनु पर्दैन उहाँले चाहिँ। र उहाँले चाहिँ अब चाहिँ उहाँले गाडीको ट्रायल दिन सहजै पाउनुहुन्छ। ल फेरि म तपाईँको साथमा कुनै पनि लाइसेन्स छैन, बाइक स्कुटी गाडी कुनै पनि लाइसेन्स छैन, सुरुबाटै तपाईँले अथवा बाइक अथवा स्कुटी अथवा सिधै गाडीको दिन पाउनुहुन्छ। लाइट गाडीको बी क्याटेगोरी भन्छ यसलाई, कार जिप भ्यानको, त्यसको लिन पाउनुहुन्छ। कसको लाइसेन्सले मानौ जिप कार जिपको अथवा चाहिँ नि लाइसेन्स लिन चाहनुहुन्छ भने सिधै तपाईँसँग कुनै पनि लाइसेन्स छैन भने त्यसको लागि लिनुको मैले अर्को भिडियोको राखेको छु। मेरै भिडियोको लिङ्कमा हेरेर तपाईँले चाहिँ त्यो पनि सजिलै पत्ता लगाउन सक्नुहुनेछ। हस् त, धन्यवाद।